परमेश्वरलाई धन्यवाद होस् सबैजनालाई, जय मसीह अनि गुड मर्निङ। र आज परमेश्वरको वचन तपाईँहरू समक्षमा म एउटा भर्सलाई पढेर आज एउटा भजन गाउन गइरहेको छु। मलाई आशा छ हजुरहरूले यो भजनलाई सुन्दै गर्दा आशिषित बन्नुहुनेछ अनि यो वचनलाई पनि सुन्नुहुँदै गर्दा आशिषित बन्नुहुनेछ भनेर। अनि परमेश्वरको वचन भजन सङ्ग्रह 121 को 1 अनि 2 पदलाई म पढ्नेछु, त्यस पश्चात म प्रभुको भजनलाई हजुरहरू समक्षमा गाउनेछु। यहाँनिर यसरी लेखेको छ, भजन सङ्ग्रह 121 को 1 अनि 2 पदमा, इजरायलका रक्षक परमप्रभु, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। हालेलुया। साँच्ची नै आज तपाईँ अनि मेरो गुहार चाहिँ स्वर्ग अनि पृथ्वी सृजना गर्नुहुने हाम्रो जीवित परमेश्वरबाट आउँदछ। तपाईँ अनि मेरो हरेक परिस्थिति, हरेक दुःख, हरेक कष्ट परमेश्वरलाई थाहा छ। हामी कस्तो जग्गाबाट भएर हामी गइरहेका छौँ सबै प्रभुलाई थाहा छ। तपाईँले तपाईँको अन्तर्विन्तीहरू परमेश्वरमा राख्नुहोस्, तपाईँको पुकाराहरू परमेश्वरमा राख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा नयाँ बाटो अनि नयाँ ढोका खोल्नुहुनेछ। संसारमा छौँ, धेरै दुःख कष्ट छ, तर दुःख कष्ट मात्र होइन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि परमेश्वर हाम्रो साथमा छ भने चाहिँ ढुक्क हुनुपर्छ। किन भन्दाखेरि नुहाको जहाज किन सुरक्षित रह्यो त्यो समयमा? धेरै पृथ्वीमा पानी जलप्रलय आयो, धेरै डुबेर मऱ्यो, तर नुहाको जहाजमा चाहिँ नुहाको परिवार मात्र थिएन, तर परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा नुहा सुरक्षित रह्यो अनि उसको परिवार सुरक्षित रह्यो। त्यसरी नै तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वर हुनुहुन्छ, हामी डराउनु पर्दैन। परिस्थिति छ, आज रात छ भने भोलि दिन निश्चय नै छ। तपाईँ नसुर्ताउनुहोस्, तपाईँ नघबराउनुहोस्, परमेश्वरमा तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको बिलौनाहरू मान्छेलाई होइन, परमेश्वरमा राख्नुहोस्, प्रभुलाई भन्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ। र यस घडी म परमेश्वरको भजनलाई गाउनेछु, उदास भएको छुइनँ येशू पाएको देखि भन्ने। र यो भजनलाई जसै गाउनेछु, मलाई आशा छ हजुरहरू यो भजनद्वारा आशिषित बन्नुहुनेछ भनेर।
उदास भएको छुइन येशू पाएको देखि, उदास भएको छुइन येशू पाएको देखि। हुरी चल्यो यो जीवनमा, तर लडेको छुइन। हुरी चल्यो यो जीवनमा, तर लडेको छुइन। उदास भएको छुइन येशू पाएको देखि, उदास भएको छुइन येशू पाएको देखि। मरुभूमि जस्तो यो जीवनमा नयन बनी आयो प्रभु महान। मरुभूमि जस्तो यो जीवनमा आशा